जानकारहरू के भन्छन् भने 200-250 बन्थ्यो नेपालीलाई दिएको भए, अहिले पनि 400-500 बन्छ भन्छ, टिकाउ त्यो पनि। अहिले तपाईँले यो इमोस नम्बर आएका मोटरसाइकल लगेर कतिपय सवारी साधकलाई सोध्नुहोस्, केही महिनापछि त्यो फुकले कचाककुचुक भए हुने, अनि त्यो फेर्नु पऱ्यो भने फेरि 2 पाङ्ग्रेको 2500, 4 पाङ्ग्रेको 3600, 3400, कल्पना गर्नुहोस्। र त्यो सम्पूर्ण पैसा लिने को? अमेरिकाको डेकाटुर भन्ने कम्पनी र बङ्गलादेशको विश्व ब्याङ्कको कालो सूचीमा परेको कम्पनी, जसको त्यति बेलाको ठेक्का आह्वान गर्दा जसको बोल कबोल अर्को कम्पनीको भन्दा झन्नै दोब्बर थियो, त्यो दोब्बरलाई दिइयो। अझ दिएको मात्र होइन, पछि कार्यकारी निर्णयबाट अझै बढाइयो त्यो रकम। अहिले झन्डै त्यो रकम कति 4.5 करोड डलरभन्दा बढी पुगिसक्यो, भनेपछि कति अरब भयो हिसाब गर्नुहोस्। नेपालमा अहिले 53 लाख सवारी साधन दुई पाङ्ग्रे सहित भन्ने छ। त्यत्रो सवारी साधनबाट वर्षेनी कतिका त्यो प्लेट नम्बर त बिग्रिने कुरा हुन्छ।
हो,
अब हिसाब गर्नुहोस्, योभन्दा नेपाली जनतामाथिको लुट के हुन्छ? यो एउटा कुरा भयो। अब संविधानलाई हेरौँ, मैले किन राष्ट्रघाती हो भनेको छु भने खण्डन गर्नु त मैले भनेको कुरा गलत हो भने, मैले त यो कुरा प्रधानमन्त्री बाबालाई केपी ओलीजीलाई भनेको छु, संसदीय संयुक्त अनुगमन समितिमा भनेको छु, जो दुइटै सदनको समितिमा म सदस्य थिएँ, मैले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उठाएको छु, मैले संसदमा बोलेको छु। मैले प्रत्येकचोटि कुरा गर्दा हो हामी परिवर्तन गर्छौँ भन्नुभएको छ उहाँहरूले, खण्डन गर्न नसकेर।
यसपटक त उहाँले अड्डिनु भएको छ नि।
अब सुन्नु न, होइन अब यहाँ त्यहाँ कोही पनि बोल्दैन होला, अनि किन दौड्नु पर्यो, कोही कोही बोलेकै छैन।
अस्ति मन्त्रीजीको सुन्दै थियौँ नि,
अब सुन्नु, अनि अब म अर्को कुरा होइन, अब किन पैसा करोडौँ रुपियाँ त्यहाँ कमिसन खाएपछि किन हट्नु पऱ्यो त?
मन्त्रीजीले भन्नुभयो नि, तपाईँले सुन्नुभयो होला नि, अब हामी यहाँबाट पछि हट्ने कुरै छैन, कार्यान्वयन हुन्छ।
अब म तपाईँलाई भन्छु कसरी भन्छु, म अलिकति भन्छु।
ए, यो कुरा केवल भाषाको मात्रै कुरा होइन, यहाँनिर
अब त्यहाँ नेपालको संविधानमा स्पष्ट भाषामा कुनै अर्को दुई अर्थ नलाग्ने गरी स्पष्ट रूपमा के लेखेको छ भने, म दुइटै संविधान सभामा त्यो लेख्ने र मसौदा समितिमा बस्ने ठाउँमा म सक्रिय रूपमा काम गरेको मान्छे हो नि। देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ, त्यसमा अन्य व्याख्या गर्ने कुनै गुन्जाइस छैन। अनि नेपालका सवारी साधनहरूमा नेपाली भाषा किन नराखेको? किन?